जति पनि हुनुहुन्छ पुरानो दलसँग सहकार्य गरेर जाने कि युवा पुस्ताहरूले भन्ने कुरामा मेरो व्यक्तिगत विचार के हो भने, यदि पुराना दलहरूले हामीले चाहे जस्तो कुराहरू गरिदिनु भएको थियो, युवाहरू आजको दिनमा त्यो परदेशी भूमिमा त्यो तापक्रम, त्यो त्यत्रो घाममा अथवा भनौँ न त्यो खाडी मुलुकहरूमा गएर सङ्घर्ष गर्नु पर्दैन थियो होला। एउटा परिवार पाल्नको लागि गरेर एउटा कफन बक्समा फर्किनु पर्दाको पीडा एउटा आमालाई गएर सोध्यौ भने त्यो आमाले जवाफमा आँसु बाहेक अरू केही पनि सायद दिन सक्दैनन् होला। त्यो पुस्तासम्म, त्यो अवस्थासम्म पुर्याउने त हजुरहरू नै त हुनुहुन्थ्यो नि, अथवा भनौँ न अहिलेसम्म नेतृत्वमा जो हुनुहुन्थ्यो हजुरहरूले गर्नुभयो। आफ्नो एउटा भएको कुराहरूलाई साँच्चीकै पालना गर्नुभएको भए आज यो दिन पक्कै पनि आउनु पर्दैन थियो, हाम्रो पुस्ताले खुन बगाउनु पर्दैन थियो। त्यसकारणले हामी चाहन्छौँ अबको उताको पुस्ताले चाहिँ पक्कै पनि यो किसिमको सङ्घर्षहरू, यो किसिमको क्रान्तिहरू गर्न नपरोस्, देशमा आफ्नो मातृभूमिको लागि अरू रगत बगाउन नपरोस्। त्यस कारणले गर्दाखेरि हामी सबैजना।
हामीले देखिरहेका छौँ जेन-जीको सरकार बन्यो, जेन-जीले सरकार निर्माण गर्यो भन्ने एउटा भाष्य सिर्जना भएको छ, तर जेन-जीको एउटा प्रतिनिधित्व त्यहाँ पुगेको छैन। एकजना बब्लु गुप्ता मात्र हुनुहुन्छ। यहाँनिर दुःख लाग्दो कुरा के हो भने जसरी हामी देश निर्माण गर्नको लागि सडकमा हाम्रा 76 जनाको बलिदान र रगत बगायौँ, तर आज पछिल्लो समयमा विदेशी दलालहरूबाट हाम्रो देश चलिरहेको छ।
हामीले नसमात भनेको होइन, प्रहरी मार्नेलाई समातेर कर्तव्य ज्यानको मुद्दा नचलाऊ भनेको होइन, सर्वोच्च अदालत सिंहदरबार जलाउनेलाई आगजनीलाई लुटपिटको मुद्दा नचलाऊ भनेको होइन। तर हिजोको समयमा जेन-जी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिन नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानवाधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्दै, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने।
नेपाली जनताहरू, युवाहरू, तपाईँ हामी समस्यामा छौँ, सङ्कटमा छौँ। हाम्रो देश संसारको धेरै राम्रो देश हो। संसारमा हामीभन्दा धेरै कम साधन स्रोत भएका देशहरू तपाईँ हामीले सुन्छौँ, साउथ कोरिया, सिङ्गापुर या चाहिँ अरबका देशहरू, थुप्रै देशहरू छन् हामीभन्दा कम साधन स्रोत, कम चाहिँ तपाईँको ह्युमन रिसोर्स भएका देशहरू छन्। तर उनीहरू आज हामीभन्दा धेरै अगाडि पुगिसके, धेरै उनीहरूले आफ्नो जनतालाई, युवाहरूलाई आफ्नो देशको भविष्य बनाइसके। तर हामीले हेऱ्यो भने के छ भने हाम्रो देशमा थुप्रै आन्दोलनहरू भए, सङ्घर्ष भए, बलिदान भए, त्यो कडी अहिले जेन-जी विद्रोहसँग पनि जोडिएको छ। तर जनताले तपाईँ हामीले भने जस्तो शासन सत्ता, राज्य व्यवस्था, अर्थतन्त्र हामीले बनाउन सकेनौँ। जहिले पनि नेपालमा असफलता तपाईँको करिब 17,000 भन्दा बढी नेपालीहरूले बलिदान गरेको, 10 वर्षसम्म सशस्त्र ढङ्गले लडेको, त्यो बेलाको चाहिँ सामन्ती राजतन्त्रका विरुद्ध 10 वर्ष सशस्त्र ढङ्गले युद्ध गरेको, 3 लाखभन्दा बढी सेनाले हराएको एउटा युद्ध, त्यसपछि तपाईँ युद्ध लडे, त्यसपछि जुन जनताको व्यवस्था आउनुपर्ने थियो तपाईँ हामीले हेऱ्यौँ, दलालहरूको व्यवस्था आयो, भ्रष्टहरूको व्यवस्था आयो, हाम्रो देशका नली नाला बेच्ने विदेशीहरूको चाहिँ खुट्टामा गएर पाउमा चाहिँ तपाईँको आफ्नो पद र पैसाको लागि आफ्नो सबै चिज दाउमा हान्ने राष्ट्रघातीहरूको हातमा हाम्रो
23 र 24 गते यो विध्वंस आन्दोलन भयो, किन र के को लागि भयो भन्ने कुराहरू 77वटा जिल्ला र देश र विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत नै छ। तर यो आन्दोलन अहिले सकिँदा पनि, सरकार निर्माण हुँदा पनि पुरानो प्रविधि अहिले पनि हटेको छैन। त्यसैले हामी पुनः जेन-जीहरू सडकमै छौँ। हामी हरेक तह र तब्काबाट हाम्रा आवाजहरू उठाइरहेका छौँ। म यहाँनिर सुदूरपश्चिमबाट आउँदै गर्दा हामी जसरी हिजोको दिनमा यो देशमा कुरा गरिरहेका थियौँ, यो देशको विषयमा बोलिरहेका थियौँ, देश कहाँनिर र कसरी डुब्यो र के को लागि डुब्यो भनेर धेरै पटक आन्दोलन नेपालमा भइरहेका थिए। त्यसै गरी अहिले पनि यो आन्दोलन हुँदै गर्दा देश सक्ने को थिए र कसले देश सिद्ध्याउँदै थियो भन्ने कुराहरू स्पष्ट छ। हामीले पछिल्लो समयमा हेर्दै गर्दा हेरीफेरी रहेका छौँ, तिनै तिनजनाले मात्र यो देशलाई लुटेर बसे, तिनै तिनजनाले मात्र यो देशलाई चलाएर बसे, तिनै तिनजनाले मात्रै नेपाली जनताका नेपाली आमाका छोराहरू र हामी जस्ता भाइ बहिनीहरूको रगत बगाउँदै बसिरहेका छन्। म यहाँबाट के भन्न चाहन्छु भने यो देश डुब्नुमा कसको हात छ? हिजोको दिनमा चाइनालाई रासन दिएको मेरो देश नेपाल, हिजोको दिनमा कोरियालाई पालेको मेरो देश नेपाल आज अरूको गुलाम बन्ने अवस्थामा किन पुगिरहेको छ? यसको विषयमा हामी जेन-जी पुस्ताले चाहिँ बुझ्न जरुरी छ। हामी यसको लागि विद्रोह गरेका हौँ। यहाँ भएको भ्रष्टाचारहरू रोक्नको लागि, यहाँ भएका ठग रोक्नको लागि, ठगी धन्दा रोक्नको लागि हामी यसको लागि सडकमा आएका हौँ। हामी प्रष्ट हुनुपर्छ, के कुरामा हुनुपर्छ भने पछिल्लो समयमा जेन-जी साथीहरू हामी टुक्रिँदैछौँ, हामी छुटिँदैछौँ। हामीले एकजुट भएनौँ भने, हामी अगाडि बढेनौँ भने, हामी देशभरिका जेनजीहरू एक भएनौँ भने फेरि हामीले अगाडि बाटो पाउनेवाला छैन। हामीलाई छान्दै छान्दै छानी छानी यिनीहरूले जेल हाल्नेछन्। हामीलाई अहिले पनि खोजिरहेका छन्। यहाँनिर म हाम्रो अहिले बनेको सुशीला कार्कीको सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले जेल हाल्नुहुन्छ भने ती सहकारी ठगहरूलाई जेल हाल्नुहोला। तपाईँले जेल हाल्नुहुन्छ भने ती वैदेशिक रोजगारबाट पीडित भएका ठगेका ठगहरूलाई जेल हाल्नुहोला। तपाईँले सक्नुहुन्छ भने ती सरकारी तह र तब्कामा बस्नुभएका ती ठगहरूलाई जेल हाल्नुहोला। यहाँ काठमाडौँमा यतिसम्म छ, मैले अछामबाट काठमाडौँ आउँदै गर्दा मैले बुझेका कुराहरू म राख्न चाहन्छु। एउटा पुलिस रिपोर्ट बनाउनु पर्छ भने अछामको मान्छे काठमाडौँ आएर पुलिस रिपोर्ट बनाउनु पर्छ भने 2000 घुस नदिएर पुलिस रिपोर्ट बन्दैन। कुनै पासपोर्ट बनाउनु जानुपर्ने ठाउँमा चाहिँ पासपोर्ट बनाउनु छ भने त्यहाँ 5000 घुस नदिएर पासपोर्ट बन्दैन, अगाडि पालो आउँदैन। यो कहिले रोक्ने र कसरी रोक्ने, कहाँनिर रोक्ने, अब जेन-जी पुस्ताले यसको छानबिन गर्नुपर्छ।
आइपुगिरहँदाखेरि पनि ती कुराहरू सायदै ती कुराहरू चाहिँ उचित रूपले हाम्रो मागहरू पुरा हुन सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भइरहँदाखेरि अबको विकल्पमा हामी युवाहरू देशभक्तिको भावना हृदयमा जगाएर मात्र होइन, कर्ममा ढालेर हाम्रो आवाजले हुन्छ कि हाम्रो कर्मले हुन्छ कि वर्ड एक्सन स्पिच हरेक कुराले चाहिँ हामी प्रत्येक युवाहरू, प्रत्येक देशको सचेत नागरिकहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको मैले महसुस गरेकी छु र मसँगै मेरा साथीहरूले महसुस गरेका छन् र हामी जसले ती कुराहरूलाई बोध गरेका छौँ, अब हामी एकजुट भएर अगाडि पक्कै पनि बढ्नुपर्ने नै छ। र यहाँनिर यसै गरी पाँचौँ नम्बरमा लेखिएको छ नयाँ पुस्ताको सहभागिता र प्रणालीगत सुधार। यस विषयमा म के भन्न चाहन्छु भने भर्खरै मात्रै पनि हामीले चाहिँ हाम्रो एउटा निर्वाचन आयोग इलेक्सन कमिसन नेपालमा गएर हाम्रो एउटा अपिल पत्र बुझाएका थियौँ, जसमा हामीले स्पष्ट रूपमा बताएका छौँ अबको निर्वाचन प्रणालीमा जसरी एउटा उमेर हदबन्दी हाम्रो संविधानले हामीलाई लगाएको छ, त्यो कानुन अनुसार एउटा कुनै पनि नेपाली नागरिक अथवा भनौँ युवा 25 वर्ष नपुगिन्जेलसम्म कुनै पनि किसिमको एउटा राष्ट्रिय स्तरको हाम्रो निर्वाचनमा सहभागिता हुन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा होस्, हाम्रो प्रदेश स्तरमा होस् या त एउटा राष्ट्रिय स्तरमा होस्, युवाहरूको प्रत्यक्ष सहभागिता मुलुक निर्माणमा हुनुपर्छ भने यो अवसर युवा पुस्तालाई दिइन्छ भने यो उमेरको हदबन्दीलाई पनि हामीले कुनै एउटा ऐन अथवा एक्ट संशोधन गरिकन 18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा निष्पक्ष अनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा उठ्न पाउने अधिकार पनि प्रदान गरिनुपर्छ। किनभने यदि युवालाई 18 वर्षमा आफ्नो उम्मेदवारी चुन्ने अधिकार हुन्छ भने उनीहरू एउटा डिजिटल युगका, हामीहरू भनौँ न एउटा डिजिटल युगका युवाहरू हौँ। हामीसँग एक प्रकारले हामीसँग आइडियाजहरू हुन्छ, त्यो भिजनहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने अवसर पनि दिनुपर्छ।
त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने आन्दोलनकारीलाई अपराधी नबनाइदियोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली भन्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदिउँ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रीय प्रणालीमा चलाउँ। चक्रीय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रीय प्रणाली।
तपाईँको 15-17 वर्षमै जस्तै अस्थिरता तपाईँको सरकारहरू बन्ने र गिराउने हैन, कुन चाहिँ तपाईँको विदेशी मालिकहरूसँग चाहिँ तपाईँको नाक रगड्ने यस्तो प्रकारको स्थिति बनेर तपाईँ हाम्रो भविष्यलाई बर्बाद बनायो। आज हामी हेर्छौँ नेपालका लगभग चाहिँ 80 लाख हाम्रा चाहिँ विशेष गरी काम गर्ने फोर्सहरू विदेशमा छ। युवाहरू प्रत्येक दिन तपाईँको 3000 भन्दा बढीको सङ्ख्यामा आज पनि एयरपोर्टबाट बाहिर गइरहेका छन्। हाम्रा लासहरू एयरपोर्टमा आइरहेका छन्। हाम्रो देशको शासन सत्ता तपाईँ हामीले हेऱ्यौँ, जेन-जी विद्रोहले पनि हामीले चाहिँ नेपालमा ऱ्याडिकल चेन्ज खोजेको। अहिले तपाईँ हामीले हेर्छौँ, हामी तपाईँको चाहिँ एउटा क्षेत्रबाट हेर्दा अलिकति राम्रै पनि भएको छ। पुराना शासकहरू हेलिकप्टरबाट भागेर धौधौ तपाईँ हाम्रो विद्रोहबाट चाहिँ हेलिकप्टरबाट भागेर अहिले तपाईँको चाहिँ जलेका घरहरू, जलेका पार्टी कार्यालयको छतबाट फरमान जारी गर्दैछन्। त्यसका विरुद्धमा तपाईँ हामी एकजुट हुनपर्छ हैन। आज तपाईँ हामीले हेऱ्यौँ, तपाईँ हाम्रो चाहिँ नेपाली युवा विद्यार्थीहरूको जेनजीहरूको विद्रोहलाई हाइज्याक गर्ने, त्यसपछि विभिन्न विदेशी तपाईँको इन्ट्रेस्टहरूमा चाहिँ तपाईँको यसलाई डाइभर्ट गर्ने या नेपाललाई एउटा अर्को खालको सङ्कटमा फसाउने, तपाईँको तावाबाट भुङ्ग्रोमा लाने जस्तो षड्यन्त्रहरू भइरहेको छ। त्यसो हुँदा हामीले हाम्रो देशको राष्ट्रियता जोगाउनुपर्छ। हामीले हाम्रो देशका तपाईँका तराईदेखि हिमालसम्म जाति जनजातिहरू, युवाहरू सबैको नेपालीहरूको देशमा आउने विदेशमा आउने सबैको एउटा चाहिँ समृद्ध भविष्यको निम्ति हामीले लड्नुपर्छ र हाम्रो देशलाई एउटा संसारकै तपाईँको स्वाधीन समृद्ध एउटा राम्रो देश बनाउने दिशामा।